मिली भगवानकै गरौँ भजन।
श्री गणेशाय नमः, सबै मिली भगवानकै गरौँ भजन।
हरे
सबै मिली भगवानकै गरौँ भजन।
एकदन्त दयावन्त चार भुजाधारी,
एकदन्त दयावन्त चार भुजाधारी,
शिरमाथि तिलक राखी मुसाको सवारी,
शिरमाथि तिलक राखी मुसाको सवारी।
श्री गणेशाय नमः, सबै मिली भगवानकै गरौँ भजन।
श्री गणेशाय नमः, सबै मिली भगवानकै गरौँ भजन।
हरि
सबै मिली भगवानकै गरौँ भजन।
माता तिम्रो पार्वती पिता महादेव,
माता तिम्रो पार्वती पिता महादेव,
भक्तजनको रक्षा गर गुरु गणदेव,
भक्तजनको रक्षा गर गुरु गणदेव।
श्री गणेशाय नमः, सबै मिली भगवानकै गरौँ भजन।
श्री गणेशाय नमः, सबै मिली भगवानकै गरौँ भजन।
हरि
सबै मिली भगवानकै गरौँ भजन।
पान चढौँ फुल चढौँ चढौँ अन्य मेवा,
पान चढौँ फुल चढौँ चढौँ अन्य मेवा,
लड्डु पेडा भोग लगाई हामी गर्छौँ सेवा,
लड्डु पेडा भोग लगाई हामी गर्छौँ सेवा।
श्री गणेशाय नमः, सबै मिली भगवानकै गरौँ भजन।
श्री गणेशाय नमः, सबै मिली भगवानकै गरौँ भजन।
हरि
सबै मिली भगवानकै गरौँ भजन।
हरि ओम। ओम नमो भगवते वासुदेवाय। लक्ष्मीनाथ समारम्भं नाथयमुनमध्यमम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्। नीलाम्बुजश्यामकोमलाङ्गं सीतासमारोपितवामभागं पाणौ महासायकचारुचापं नमामि रामं रघुवंशनाथम्। लोकाभिरामं रणरङ्गं धीरं राजीवनेत्रं रघुवंशनाथं कारुण्यरूपं करुणाकरं तं श्रीरामचन्द्रं शरणं प्रपद्ये। गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ब्रह्मा मुरारी त्रिपुरान्तकार्ये भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्रः शनि राहु केतव सर्वे ग्रहाः शान्तिकरा भवन्तु। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवी सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
सम्पूर्ण भागवत प्रेमी रसिक जनजीहरू, हामी आजको कथामा प्रवेश गर्दैछौँ। त्यसैले गर्दा हामी आजको श्रीमद्भागवत कथा वाचनको क्रममा यहाँहरूको बीचमा 21औं भागमा आइपुगेका छौँ। त्यसैले जसले हाम्रा कथाहरू श्रवण गरेर हामीलाई साथ दिनुभएको छ, यहाँहरू सबैप्रति म कोटि कोटि नमन गर्न चाहन्छु। हिजोको भागसम्म हामीले प्रथम स्कन्ध अन्तर्गत 19औं अध्यायसम्मको कथा श्रवण गरेका थियौँ। आज दोस्रो स्कन्धको प्रथम अध्यायबाट कथा शुभारम्भ हुन्छ। अथ प्रथमोऽध्यायः। ओम नमो भगवते वासुदेवाय। प्रथम स्कन्धमा राजा परीक्षितले जब श्रृङ्गी मुनिबाट आजको सातौं दिनमा तक्षक नाग राजाले डस्ने श्राप परेपछि अहिले सारा सबै छोडिकन गङ्गाद्वारमा गएर यसरी बसेका छन्। सबै कुरा त्यागिदिए। महाराज परीक्षितले भनेका छन् कि मलाई अब ज्ञानीजनको मात्रै आवश्यकता परेको छ, मलाई सबै कुरो केही पनि चाहिएन नि मेरो प्रभु, अब म त मर्ने नै भएँ, साँझको सातौं दिनमा मेरो मरण अवश्य नै हुनेछ। अब मैले ज्ञानीजनको मात्रै खोजी गर्नुपर्छ भन्ने उद्देश्यबाट आज गएर उनै महाराज परीक्षितले यसरी प्रश्न गर्नुभयो। त्यही बेलामा श्री शुकदेव स्वामीले बिन्ती गर्नुहुन्छ, प्रभु ल हेर्नुहोस् है त, श्री शुकदेव स्वामीले बताउनुहुन्छ परीक्षितले गर्नुभएको प्रश्न। अब श्री शुकदेव स्वामीले के भन्नुभयो ल सुन्नुहोस् है त। श्री शुकवाच वरीयाने सति प्रश्न कृतो लोकहितो नृपः आत्मवित् सम्मतः पुंसां श्रोतव्यदिषु यः परः। श्रोतव्यादिनी राजेन्द्र नृणां सन्ति सहस्रशः अपश्यतामात्मतत्त्वं गृहेषु गृहमेधिनाम्। हे महाराज परीक्षित, तपाईको यो प्रश्न अत्यन्त उत्तम छ। यसले केवल तपाईको मात्र होइन, सारा मानिसको कल्याण गर्दछ। त्यही भएर मानिसले स्मरण गर्न योग्य जति कुरा छन् तिनमा यो सर्वश्रेष्ठ छ। यसै कारण आत्मज्ञानीहरू यस प्रश्नको अत्यन्त सम्मान गर्दछन्। आत्मज्ञानीहरू यस प्रश्नको सम्मान गर्छन्। हे राजेन्द्र, आत्मतत्त्व नजानेका अर्थात् आफ्नो जीवनको वास्तविक लाभ नबुझेका, घरको कामकाजमा सदा आसक्त रहने गृहस्थीहरूका लागि सुन्न योग्य हजारौं कुरा छन्। यस्ता विषयहरूको समस्त जीवन हे राजन रातमा निन्द्रा अथवा स्त्रीसितको सहवासले, यसरी दिनमा धन कमाउने चेष्टाले तथा जहान बच्चाको लालन पालन पोषण गरेर समय बितेर जान्छ भन्नुहुन्छ। श्री शुकदेव स्वामीले महाराज परीक्षितलाई बताउँदै हुनुहुन्छ। परीक्षितले विभिन्न प्रश्न गर्नुभएको थियो, भगवान मेरो अन्तिम अवस्था भयो, अब अन्तिम बेलामा गर्नुपर्ने काम कर्तव्य के हो, अन्तिम बेलामा सुन्नुपर्ने ज्ञान के हो भनिकन प्रश्न गरिएको खण्डमा अहिले श्री शुकदेव स्वामी बताउँदै हुनुहुन्छ। हे राजन, संसारमा जति घनिष्ठ सम्बन्धी छन्, शरीर, पत्नी, छोरा छोरी, यी सबै असत हुन्, अर्थात् केही पनि होइनन्। तैपनि विषय मूढहरू यिनमा यसरी आसक्त भएका छन् कि आफ्ना बाबु बाजेको नाश भएको देख्दा देख्दै पनि यिनलाई कुनै पनि चेत हुँदैन, चेत भएन। अर्थात् यी असत सम्बन्धीहरू नाश हुने हुन् भन्ने कुरा देख्दैनन्, जान्दैनन्, देखेर पनि बुझ्दैनन्। यो सबै हाम्रो शरीर क्षणभङ्गुर हो, नाशवान हो भन्ने कुरा बुझ्न सक्दैनन्। हामी हाम्रा सबै परिवार जान्छन् एक दिन भन्ने कुरा पनि बुझ्न सक्दैनन्। तसर्थ हे परीक्षित, अभय पद अर्थात् मोक्षको इच्छा गर्ने मानिसले सबैको आत्मस्वरूपले रहेका सर्वशक्तिमान भगवान श्रीहरिका लीलाहरूको श्रवण, कीर्तन तथा स्मरण गर्नुपर्छ। सांख्य योग अथवा आफ्नो धर्म अनुसारको आचरणले जसरी हुन्छ आफ्नो जीवनलाई यस्तो बनाउनु पर्छ कि मर्ने बेलामा भगवानको स्मरण भइरहोस्। मनुष्य योनिमा जन्म लिनको सबभन्दा ठुलो फाइदा पनि यसमै छ। हेर्नुहोस् कति मजा छ।
मर्ने बेलामा भगवानको स्मरण भइरहोस्। निर्गुण स्वरूपमा रहेका अर्थात् ब्रह्मसित साक्षात्कार भएका, विधि निषेधको मर्यादालाई पार गरिसकेका, यो गर्न हुन्छ यो गर्न हुन्न कुनै पनि रोकटोक नभएका यस्ता ठूला ठूला ऋषि मुनिहरू समेत प्राय श्रीहरिका गुणगानमा रमाउँछन् भने साधारण मानिसको त कुरा कता हो कता। त्यही भएर भगवानप्रति इच्छा, श्रद्धा भाव, आस्था भाव जगाउनु, भगवानप्रति मन जगाउनु, सधैँ भगवानको नाम स्मरण गरिरहनु है। तपाईलाई सुनाउन लागेको यो भागवत नामको पुराण वेद जतिकै माननीय छ भन्नुहुन्छ श्री शुकदेव स्वामी राजा परीक्षितलाई। मैले यसैलाई द्वापरको अन्त्यमा आफ्ना पिता श्री वेदव्यासजीसित पढेको थिएँ। मैले कहिले भागवत पढेँ भन्नुहुन्छ वेदव्यासज्यू भने द्वापरको अन्त्यमा आफ्ना पिता श्री वेदव्यासज्यूबाट मैले भागवत पढेको थिएँ। परमात्माको निर्गुण स्वरूपको ज्ञान प्राप्त गरिसकेको भए तापनि भगवान श्रीकृष्णका लीलाले गर्दा मेरो हृदयलाई आकर्षित गरेको हुनाले हे राजन, मैले यो पुराण पढेको हुँ, मैले यो पुराण अध्ययन गरेको हुँ। तदहं ते विदास्यामि महापौरुषिको भवान् यस्य श्रद्धतामाशु स्यान्मुकुन्दे मति सते। तपाई भगवानका परम भक्त हुनुहुन्छ, तपाईलाई म यो पुराण सुनाउँछु। यस पुराणमा श्रद्धा गर्नेहरूको मन चाँडै नै निष्काम भावले चित्तवृद्धि भगवान श्रीकृष्णको चरण कमलमा लाग्दछ। यस संसारदेखि विरक्त भएका मानिसहरूले, मोक्ष पदको इच्छा गर्ने योगीहरूले समेत भगवानको नामको प्रेमसँग संकीर्तन गर्नुपर्छ। समस्त शास्त्रहरूको निर्णय यही रहेको छ। सबै शास्त्रको निर्णय भनेको यही नै छ। भगवानदेखि विमुख भएर अथवा विषयमा आसक्त भइकन यस संसारमा धेरै वर्षसम्म बाँच्नाले मात्रै केही फरक फाइदा छैन प्रभु। भगवानको कीर्तन गरेर बिताइएको आफ्नो जीवनको एक दुई घडीलाई नै महत्त्वपूर्ण सम्झिन पर्छ। यसैबाट भगवत प्राप्ति हुन सक्छ। विषयासक्तिमा बितेको जीवनलाई व्यर्थैमा सम्झनुपर्छ। राजर्षि एकजना जो खट्वाङ्ग नाम गरेका राजा हुनुहुन्थ्यो, आफ्नो आयुको केवल दुई घडी बाँकी छ भन्ने कुरा थाहा पाएपछि त्यही दुई घडीका बीचमा आफ्नो सर्वस्व त्यागेर उनी अभय पद दिने श्रीहरिमा लीन भएका थिए। प्रभु, अभय पद दिने भगवान श्रीहरिमा लीन भएका थिए। खट्वाङ्गो नाम राजर्षि ज्ञात्वे यताम्यायुष मुहूर्तात् सर्वमुत्सृज्य गतवान भयम हरिम। त्यही दुई घडीको बाँकी छँदा केवल भगवानलाई आफ्नो नाम सुन्न साथम त्यही बीचमा गएर सर्वस्व त्यागेर अभय पद दिने श्रीहरिमा लीन भएका थिए। हेर्नुहोस् त, केवल दुई घडीमा भगवानको नाम स्मरण गरेर आज भगवानको धाम प्राप्ति गर्न सफल भए। भने हे परीक्षित, तपाईँको पनि जीवनको अवधि अझ 7 दिन छँदैछ, किन चिन्ता गर्नुहुन्छ? खट्वाङ्ग राजाले दुई घडीमा आफ्नो पापबाट छुटकारा पाए भने राजन, तपाईँको 7 दिन बाँकी छ, के को चिन्ता हो? यसबीचमा आफ्नो परलोक सुधार्न जति गर्नुपर्छ त्यो गरिहाल्नुहोस्। मृत्युको समय उपस्थित भएमा मानिसले मरणदेखि डराउनु हुँदैन। त्यस बेलामा वैराग्य रूपी शस्त्रले यो देह र योसित सम्बन्ध राख्ने छोरा, पत्नी आदि गरिएका कुटुम्बप्रतिको ममतालाई चुडाली दिनुपर्छ। यसपछि त्यस धीर पुरुषले घरबाट निस्केर पवित्र तीर्थको जलमा स्नान गरोस्। पवित्र एकान्त ठाउँमा विधिपूर्वक आसन लगाएर बसोस् प्रभु, अनि भगवानको सेवा ध्यान गरोस् है। यसपछि अ उ म यी तीन अक्षरले युक्त भएको परम पवित्र ओमकारको बारम्बार मनै मनमा जप गरोस् है। ओमकारको मन्त्र जप गरोस्। अ उ म यी तीन अक्षरले बनेको पवित्र ओमकारको बारम्बार मनै मनमा मन्त्र जप गरोस् है प्रभु। ओमकारलाई नबिर्सिकन प्राणवायुलाई जितेर मनलाई दमन गरोस्। ले हेर्नुहोस् त, ओमकारमा कति शक्ति रहेछ। इन्द्रियहरूलाई बुद्धिको सहायताले विषयहरूबाट हटाओस्, विषयतिर जान नदेओस्।
विचारद्वारा कर्मको वासनाले गर्दा चञ्चल भइरहेको मनलाई शुद्ध कार्यमा अर्थात् भगवत रूपको चिन्तनमा लगाउनुपर्छ, भगवानप्रति मन लगाउनुपर्छ। यसपछि एकाग्र चित्तले भगवानको कुनै एक अङ्गको ध्यान गर्दा गर्दै विषयदेखि रहित भएको मनलाई पूर्ण रूपले भगवत स्वरूपमा यसरी लीन गराइदियोस् प्रभु। त्यसपछि मनमा कुनै अरू विषयको चिन्तन हुन नपाओस्। भगवानको परम पद त्यही हो जहाँ पुगेपछि आफ्नो मन भगवत प्रेम रूपी आनन्दले मग्न हुन्छ। भगवानको ध्यान गर्दाखेरि मन रजोगुणले विक्षिप्त अथवा तमोगुणले गर्दा मूढ हुन गयो भने धीर पुरुषले धारणाद्वारा मनलाई आफ्नो वशमा गराउनु पर्छ। धारणाले रजोगुण तमोगुण यी दुवै गुणको दोषलाई मेटाइदिन्छ, फ्याँकिदिन्छ। किनकि धारणा ध्यान गर्दाखेरि परम कल्याणमय आश्रयको भगवानको चिन्तन गर्ने योगीले भक्तिरूप योगलाई छिटै नै प्राप्त गर्छ। यस भक्ति योगद्वारा साधकलाई यसमा मेरो कल्याण छ, यसमा मेरो अहित छ भन्ने विवेचना शक्ति जाग्दछ। त्यसैले ध्यानबाट नै मानिसको कल्याण हुन्छ। ध्यान विधिको बारेमा पनि यहाँ बताउनु भएको छ। ध्यान विधि पनि बताउनु भएको छ। ध्यान गर्दा पनि हाम्रो मोक्ष मार्गतर्फ जान सजिलो पर्छ। ध्यानबाट नपाइने चिज केही पनि छैन प्रभु। ध्यानबाट सबै चिज पाइन्छ, तर त्यसलाई निरन्तर बारम्बार ध्यानमा तल्लीन भएर भगवानप्रति श्रद्धा भाव जगाउनु पर्यो प्रभु। सबै कुरालाई भुलेर, संसार बिर्सेर, म आफूलाई पनि बिर्सेर म को हुँ, किन आएँ पृथ्वीमा, आज मेरो काम कर्तव्य के हो भन्ने कुरालाई मनन गरिकन आज मेरो संसार, मेरो चिज, मेरो घर, मेरो द्वार, मेरो परिवार भन्ने सबैलाई बिर्सेर भुलेर एकचित्त एकाग्र भावले ध्यानमा बस्नु अनि भगवान प्राप्ति हुन्छ। अब त्यही बेलामा महाराज परीक्षितले सोध्नुभयो, हे ब्राह्मण, कुन प्रकारको धारणाले मानिसको मनको मैलोलाई झट्टै पखालिदिन्छ ल भनिदिन्छ? कस्तो किसिमको कर्मबाट मानिसको मैलोलाई पखालिदिन्छ? बाहिरको मैलो पखाल्न नुहाउनु पर्छ, स्नान गर्नुपर्छ, तर मनको मैलो पखाल्न भगवान धेरै गाह्रो हुन्छ। महाराज परीक्षितले पनि सोध्नु भएको छ, मनको मैलो पखाल्न के गर्नुपर्छ त्यो मलाई बताइदिनुहोस् प्रभु। त्यो धारणा गर्ने अथवा त्यो कसरी गरिन्छ, यो सबै कुरा मलाई सुन्न इच्छा रहेको छ। सुखदेव स्वामीले भनिदिनु भयो, हे राजन, सबैभन्दा पहिला आसनको सिद्धि गर्नुहोस्। ले हेर्नुहोस् त, पहिला आफू बसेको आसनलाई सिद्धि गरोस्। प्राणायामद्वारा श्वास प्रश्वास नियन्त्रण गरी आसक्ति रहित भएर इन्द्रियहरूलाई बसमा राख। श्वास प्रश्वास नियन्त्रण गर्नु, आसक्त रहित भएर कुनै पनि वस्तुमा आसक्त नराखिकन आफ्नो इन्द्रियलाई आफ्नो वशमा राख्नु, बुद्धिद्वारा भगवानको स्थूल रूपमा मन लगाउनु। यो सम्पूर्ण जगत यस्तो पहिले थियो, अहिले छ, पछि हुनेछ। यो जम्माको जम्मै जसमा देखिन्छ त्यो ब्रह्माण्ड नै भगवानको स्थूल भन्दा पनि थूल विशेष शरीर हो। जल, अग्नि, वायु, आकाश, अहंकार, महतत्व, प्रकृति, यी सात आवरणले घेरिएको ब्रह्माण्ड शरीरमा जुन विराट पुरुष भगवान हुनुहुन्छ उहाँको धारणा गर्नुपर्छ। अब तत्त्वज्ञ विद्वानहरू उहाँको विराट स्वरूप यस प्रकारले वर्णन गर्छन्। भगवानको पिँडौलाको पैतालालाई पाताल भनिन्छ, कुर्कुच्चा टाउको अग्रभागलाई रसातल भनिन्छ, दुईवटा गोली गाँठालाई महातल भनिन्छ, दुईवटा पिँडौलालाई तलातल लोक भन्दछन्। विश्वमूर्ति भगवानका घुँडालाई सुतल लोक, तिघ्रालाई वितल अतल, कम्मर मुनिको भागलाई भूतल, नाइटोलाई आकाश भनेर चिनिन्छ भगवान। ल हेर्नुहोस् है त, भगवानको विराट शरीर भनेको यो संसार विश्व ब्रह्माण्ड हो। आदि पुरुष भगवानको छातीलाई स्वर्गलोक भनिन्छ, भगवानको घाँटीलाई महरलोक, मुखलाई जनलोक, निधारलाई तपलोक, हजार शिर भएका भगवानको निधार नै सत्यलोक हो। इन्द्रादि देवताहरू ती परम पुरुषका हात हुन्, दिशाहरू कान हुन्, शब्द श्रवण इन्द्रिय हुन्, अश्विन कुमार उनका नाकका प्वाल हुन्। गन्ध घ्राणेन्द्रिय, गन्ध भनेको घ्राणेन्द्रिय र बल्दो आगो उनको मुख हो। ती विष्णु भगवानका नेत्र गोलोक अन्तरिक्ष हुन्। चक्षु इन्द्रिय सूर्य हुन्। परेला रात र दिन हुन्। भगवानका परेला भनेको रात र दिन हुन्। भृकुटी विलास ब्रह्मलोक हो। तालु जल हो। जिब्रो रस हो। वेदलाई भगवानका अनन्तको मस्तक भन्दछन्। यमलाई गिजा भन्छन्। सब प्रकारका स्नेह दाँत हुन्। उहाँको जन्म मोहिनी मायालाई नै मुस्कान भन्दछन्। यो अनन्त सृष्टि त्यही मायाको कटाक्ष दृष्टिपात हो प्रभु। लज्जा भगवानको माथिल्लो ओठ हो। त्यसै गरी लोभ भनेको भगवानको तल्लो ओठ हो। त्यही भएर मानिसहरू हेर्नुहोस् त, माथिल्लो ओठ भगवानको लज्जा हो रे। मान्छेलाई लाज लाग्यो भने के गर्छन्? लाज लाग्यो भने माथिल्लो ओठ चपक्क बनाएर छोप्छन् मान्छेले। अनि लोभ भयो, घमण्ड, ईर्ष्या भयो भने तल्लो ओठलाई चपक्क बनाउँछन्। त्यही भएर लज्जा लाज लाग्यो भने तपाईँले पनि विचार गर्न सक्नुहुन्छ, कुनै पनि मानिसलाई लाज लाग्यो भने माथिल्लो ओठलाई चपक्क छोप्छन्। ल हेर्नुहोस्। अनि लोभ घमण्डी गर्न पऱ्यो, कसैको घर बनिया छ, कसैले सम्पत्ति कमाएको छ, अरूले लाएको खाएको जलेर अरूको कुरा काट्न थाल्यो भने तल्लो ओठलाई चपक्क पार्ने अथवा तल्लो ओठ देखाउने गर्छन्। त्यही भएर लज्जा उहाँको माथिल्लो ओठ, लोभ भनेको तल्लो ओठ हो। धर्म स्तन र पिठ्यौँ पाप हो। प्रजापति भगवानको मूत्रेन्द्रिय हुन्। मित्रबारू अण्डकोश हुन्। समुद्र उहाँको काखी, पहाडहरू हाड हुन्। पहाड भनेका भगवानका हाड हुन्। समुद्र भनेको भगवानको काखी हो। हे राजन, विश्वमूर्ति विराट पुरुष नाडी नदी हुन्। रुखहरू भनेको रौँ हुन्। परम प्रबल वायु श्वास हो। काल उहाँको चाल हो। त्यसै गरी प्राणीहरूको संहार उहाँको क्रीडा हो। बादल भगवानको केश हुन्। सन्ध्या समय सर्वव्यापक प्रभुको लुगा हो। महात्माहरूले अव्यक्त मूल प्रकृतिलाई उहाँको हृदय भनेका छन्। विकारहरूको खजाना भएको उहाँको मनलाई चन्द्रमा भनेका छन्। भगवानको मन भनेको चन्द्रमा हो। महतत्व सर्वात्मा भगवानको चित्त हो। रुद्र उहाँका अन्तःकरण हुन्। घोडा, खच्चर, हात्ती, ऊँट भगवानका नङ हुन्। वनमा रहने सबै प्रकारका पशुहरू उहाँका कम्मरमा स्थित छन्। चराहरू उहाँको अद्भुत रचना कौशल हुन्। स्वयम्भुव मनु उहाँको बुद्धि, मनुका सन्तान मानिसहरू उहाँका निवास स्थान हुन्। गन्धर्व विद्याधर चारण अप्सराहरू उहाँका स्वर हुन्, स्मरण शक्ति हुन्। दैत्यहरू उहाँका वीर्य हुन्। ती सबै दैत्यहरू भनेका भगवानका वीर्य हुन्। ब्राह्मण भनेका आज भगवानका मुख हुन्। क्षत्रिय भनेका हात हुन्। वैश्य भनेका तिघ्रा हुन्। शूद्र भनेका चरण हुन्। थरी थरीका देवताहरूको नामले हुने द्रव्यमय ठुला ठुला यज्ञ उहाँको इच्छा अनुसारको कर्म हो। हे राजन, विराट स्वरूप भगवानको स्थूल शरीरको जुन स्वरूप हो त्यो सबै मैले तपाईहरूलाई सुनाएँ। मोक्षको इच्छा गर्नेले बुद्धिद्वारा मनलाई यही स्थूल रूपमा स्थिर गर्नुपर्छ, किनकि योभन्दा भिन्न अरू कुनै पनि वस्तु छैन। जसरी सपना देख्ने मानिसले सपनामा स्वयं आफूलाई किसिम किसिमका पदार्थको रूपमा देख्दछ, त्यसै गरी बुद्धिका समस्त वृत्तिहरूद्वारा अनुभव हुने जति पदार्थ छन् ती सबै भगवानकै स्वरूप हुन्। यसै कारणले सत्य स्वरूप आनन्द निधि एकमात्र भगवानको भजन गर्नुपर्छ। अरू कुनै पनि वस्तुमा आसक्त हुनु हुँदैन। भगवान बाहेक अरूतिरको आसक्तिले आत्माको अधपतन हुन्छ। अन्त कतै पनि हामीले मन लगाउनु हुँदैन, केवल मेरो प्रभुमा मात्रै मन लगाउनु पर्छ है प्रभु, केवल मेरो प्रभुमा मात्रै चित्त लगाउनु पर्छ। अन्त मन लगाएर कुनै पनि अर्थ छैन। भनिकन यसरी महाराज परीक्षितले श्री शुकदेव स्वामीले राजा परीक्षितलाई यिनै ज्ञानको बारेमा बताइदिनु भयो। ल हेर्नुहोस् त, सबै कर्म छोडेर केवल मेरो प्रभुप्रति मात्रै ध्यान लगाउनुपर्छ। सबै कर्म छोडेर मेरो भगवानप्रति मात्रै मन लगाउनुपर्छ। सदा सर्वदा सर्वव्यापक भनेको मेरो भगवान नै हो, अरू केही छैन। यो संसार सबै झुटो हो, यो संसार सबै व्यर्थ हो। हामीले देखेका यो संसार पनि झुटो हो। हामीले देखेका यो संसार, हामीले भोगेका, हामीले खाएका, हामी बसेका घर, हामी हिँडेका पृथ्वी, यो सबै संसार जति पनि रहेका छन् यो सबै नाशवान, क्षणभङ्गुर, सबै झुटोमय संसार हो प्रभु। हामी पनि एक दिन नाश हुन्छौँ। हाम्रो परिवार, इष्टमित्र, नातागोता, बन्धुबान्धव सबै केवल झुटो मात्रै हो प्रभु। सत्यता केमा पनि छैन। सत्य केमा छ भन्दा सत्य भनेको भगवानकै नाममा छ, भगवानकै सत्सङ्गमा छ, भगवानकै गुणहरूमा छ। सत्य भनेको भगवानकै ध्यानमा छ, भगवानकै चिन्तनमा छ, भगवानप्रतिकै श्रद्धाभाव आस्था भावमा छ प्रभु। त्यही हो सत्य। सत्य वस्तु भनेको भगवानको ज्ञान मात्रै सत्य वस्तु हो, अरू सबै झुटो हो। यो झुटोमय संसारमा हामी कति दिन बाँच्न सक्छौँ र प्रभु? त्यही भएर झुटोमय संसारमा बसेर मानव भएर जन्म नपाएका छौँ। हेर्नुहोस् त, मानव भएर हामीले धेरै धेरै योनिमा जन्मेपछि आज बल्ल मानव बन्न पाएका हुन्छौँ। हाम्रो धेरै ठुलो साधनाले भगवानप्रतिको निधिध्यासले गर्दा मानव भएर जन्म नपाएका हुन्छौँ। अघिल्लो जन्मको पूर्व जन्मको कर्मले गर्दा मानव भएर जन्म नपाएका हुन्छौँ भने अहिले मानव भएर जन्मेको बेलामा पनि यदि हामीले मानवको भावना बुझेनौँ भने यो शरीरलाई, यो जीवनलाई त्यत्तिकै खेर फाल्यौँ भने भगवान अर्को जन्ममा पनि हामी यसरी फेरि मानवै भएर राम्रो कुलमा जन्मिन पाउने छैनौँ प्रभु। त्यही भएर बेलैमा विचार गरौँ, मानव भएर किन जन्म्यो भन्ने भावना बुझ्ने काम गरौँ। यति राम्रो सुन्दर जीवन भगवानले प्रदान गर्नुभएको छ, त्यही भएर भगवानले हामीलाई किन पठाउनु भयो त्यसको महत्त्व बुझाउँ। हामीले के कर्म गर्नुपर्छ त्यो पनि महत्त्व बुझाउँ। यतिकै अनायासमा जीवनलाई अन्धकारमय खेर भन्न फालौँ प्रभु। यो झुटोमय संसारमा बाँचेर हाम्रो जीवनलाई हामीले खेर फाल्नु हुँदैन, त्यत्तिकै जीवनलाई बर्बाद बनाउनु हुँदैन। किनकि यो जीवन पाइसकेपछि भगवानप्रति ध्यान लगाउनुपर्छ, सिद्धि गर्नुहोस्, साधना गर्नुहोस्, भगवान प्राप्ति गर्नुहोस्, अनि मात्र यहाँको त्यसैमा छ कल्याण प्रभु। अहिले राम्रो होला, यो जुनीमा राम्रो भए पनि भगवान अब पर जुनी अर्को जन्ममा यहाँको लागि नराम्रो हुन्छ। अहिले मोज मस्ती होला, अहिले राम्रो होला, पूर्व जन्मको कर्मले मानव भएर अहिले राम्रो भएको छ, अहिले राम्रो गरे अर्को जन्ममा राम्रो हुने हो। अहिले नराम्रो गरे भगवान भनेको अहिले मानव जीवनमा यो चोला पाएर पनि यत्तिकै मजा मस्ती रमरसमा जीवन खेर फाल्यो भने भगवान अर्को जन्म नराम्रो हुने हो। ले हेर्नुहोस्, यही हो हुने कर्म। त्यही भएको कारणले गर्दा अहिले भगवानप्रति श्रद्धा भाव, चित्त भाव, आस्था भाव जगाउँ। यो झुटोमय संसार हो भन्ने कुरा हामीले बुझौँ भनिकन राजा परीक्षितलाई श्री शुकदेव स्वामीले श्रीमद्भागवत महापुराणको दोस्रो स्कन्ध अन्तर्गत प्रथम अध्यायमा यिनै भागवत धर्मको बारेमा विस्तार गर्दै हुनुहुन्छ भन्ने सम्मको कथा आजलाई यसै अध्यायबाट। बोलो कृष्णचन्द्र भगवानको जय, रामचन्द्र भगवानको जय, भागवत भगवानको जय। अब आउनुहोस्, भोलिको कथा आजको भन्दा पनि अत्यन्त मिठास कथा छ। दोस्रो स्कन्धको अथवा द्वितीय अध्याय, दोस्रो अध्यायको कथा हामी भोलि श्रवण गर्नेछौँ। किनकि राजा परीक्षितको अन्तिम अवस्था भएको छ, सबै कर्मलाई त्यागिकन गङ्गाद्वारका सानिध्यमा गएर बसेका छन्। त्यही बेलामा श्री शुकदेव स्वामीले यिनै भागवत शास्त्रको ज्ञान आदि शास्त्रको बारेमा बताउँदै हुनुहुन्छ। यस्तो गोप्य कुरा, यस्तो राम्रो कुरा बताउँदै हुनुहुन्छ। त्यो कथा अब हामीले भोलिको कथामा श्रवण गर्नेछौँ। त्यसै कारणले गर्दा आजको कथा हाम्रो श्रवण गर्दै गर्नुहोला। यहाँहरू सबैबाट म ओझेल पर्न चाहन्छु। हरि ओम तत्सद। ओम नमो भगवते वासुदेवाय। जय जय श्री राधे।